यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। मुख्यमन्त्री शुभेन्दु अधिकारीले भर्चुअल माध्यमले कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत झोलुङमा डब्ल्यूबीएसईडीसीएलको सामाजिक जिम्मेवारी सहयोग सीएसआरका विभिन्न परियोजनाहरूको भर्चुअल माध्यमद्वारा उद्घाटन गर्नुभयो। पश्चिम बंगाल भाजपा अध्यक्ष समिक भट्टाचार्यले धेरै वर्षको संघर्ष, त्याग अनि बलिदानपछि राज्यमा भाजपा सरकार आएको बताउनु भएको छ। अलिपुरद्वारका सांसद मनोज तिग्गालाई भारतीय जनता पार्टीको राष्ट्रिय सचिवको पदमा नियुक्त गरिएको छ। वीरभूम जिल्लाको तारापीठमा रहेको एक होटलमा आज भएको भीषण आगलागीमा आठजना तीर्थयात्रीको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि मुख्यमन्त्री शुभेन्दु अधिकारीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। र दार्जीलिङ नगरपालिका कर्मचारी युनियनले आज मासिक वेतन बढ़ोत्तरीको माग गर्दै नगरपालिका परिसरमा धरना प्रदर्शन गरेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री शुभेन्दु अधिकारीले भर्चुअल माध्यमले कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत झोलुङमा पश्चिम बंगाल राज्य विद्युत वितरण निगम लिमिटेड डब्ल्यूबीएसईडीसीएलको सामाजिक जिम्मेवारी सहयोग सीएसआरका विभिन्न परियोजनाहरूको उद्घाटन गर्नुभयो। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
सीएसआर सहयोग योजना बमोजिम जलढकाका उच्चतर माध्यमिक विद्यालयलाई एउटा बस प्रदान गरियो। यसरी नै जलढकाका बुनियादी विद्यालयलाई विकासका लागि मासिक 15,000 रुपियाँ प्रदान गरिनेछ। यस उपरान्त इलाकामा 100 सौर्य सड़क बत्तीहरू लगाइँदैछ। यस अतिरिक्त मानेभन्ज्याङ गोर्खे सोमान्देनलाई जोड्ने सड़क विकास सामेल छ। यस सडकले वरिपरिका 27 गाउँहरूको सम्पर्क सञ्जाललाई सुधार्नेछ। यसका साथै 2.13 किलोमिटरको चिउरे बोटेको सड़क सुधार गरिनेछ। साथै रेली बजारदेखि दाङ्गिया इन्टेकसम्मको 3.80 किलोमिटर लामो सडकको मर्मती कार्य सामेल गरिएको छ। रहल पैसा आशा र आईसीडीएस का लागि पनि खर्च गरिनेछ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल भाजपा अध्यक्ष समिक भट्टाचार्यले भन्नुभयो, धेरै वर्षको संघर्ष, त्याग अनि बलिदानपछि राज्यमा भाजपा सरकार आएको छ। उहाँले विजयी विधायकहरूलाई स्मरण गराउँदै भन्नुभयो, कुनै पनि विधायक वा सांसद पार्टीभन्दा माथि छैनन्। कोलकातामा आयोजित एक कार्यक्रमलाई सम्बोधित गर्नुहुँदै उहाँले यो पनि भन्नुभयो, कुनै पनि विधायक सांसदले आफ्नै बलमा जितेको ठान्छन् भने त्यो भूल हो। सांसद विधायकले पार्टीलाई मानेर नै चल्नुपर्छ, पार्टीका लागि जवाफदेही हुनुपर्छ। उहाँले पार्टी कार्यकर्ताहरूका साथ तालमेल राखेर जनहितैषी काम गर्नुपर्ने बताउनुभयो। उहाँले थप भन्नुभयो, राज्यमा सत्ता परिवर्तनको लडाईँमा जनताले साथ दिएका छन्, यसैले जनभावनाको कदर गर्नुपर्छ। उहाँले भाजपा एउटा यस्तो दल हो जसमा कार्यकर्ता, पार्टी र विचारधारा सर्वोच्च स्थान राख्छ पनि भन्नुभयो। अलिपुरद्वारका सांसद मनोज तिग्गालाई भारतीय जनता पार्टीको राष्ट्रिय सचिवको पदमा नियुक्त गरिएको छ। आज भाजपाले पार्टीका नयाँ पदाधिकारीहरूको सूची जारी गर्दै उहाँलाई राष्ट्रिय सचिवको रूपमा नियुक्त गरेको घोषणा गरेको छ। पार्टीले जारी गरेको नयाँ सूचीमा 13 जनालाई राष्ट्रिय उपाध्यक्ष, 16 जनालाई राष्ट्रिय सचिवहरू तथा अन्य पदाधिकारीगणको घोषणा गरिएको छ। श्री तिग्गा अलिपुरद्वारका वर्तमान भाजपा सांसद हुन् भने योभन्दा अघि उहाँ दुईपल्ट मदारीहाटका विधानसभा क्षेत्रका विधायक समेत रहिसकेका छन्। यसैबीच श्री तिग्गाले पार्टीले आफूलाई नयाँ जिम्मेवारी सुम्पिएकोमा खुशी व्यक्त गर्नुहुँदै यति ठूलो दायित्व सुम्पिएकोमा पार्टीप्रति आभार प्रकट गर्नुभयो। यसैबीच दार्जीलिङका सांसद राजु विष्टले पार्टीका सम्पूर्ण नवनियुक्त पदाधिकारीगणलाई बधाई दिनुभएको छ। वीरभूम जिल्लाको तारापीठमा रहेको एक होटलमा आज भएको भीषण आगलागीमा आठजना तीर्थयात्रीको मृत्यु भएको छ। आधिकारिक मृत्यु सूची अनुसार मृतक मध्ये पाँचजना मेघालयको दक्षिण गारो हिल्सका र तीनजना पश्चिम बंगालको अलिपुरद्वार जिल्ला निवासी रहेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
घटनाको सम्बन्धमा पुलिसले होटल मालिक कल्याण पाललाई पक्राउ गरेको छ। पुलिसले होटलको अग्नि नियन्त्रक प्रणाली, सुरक्षा मापदण्ड र नियमहरूको पालनाको जाँच गरिरहेको छ। आज बिहान 4 बजेर 30 मिनटतिर तारापीठ पुलिस चौकी नजिकै रहेको होटलमा आगलागी भएको थियो। दमकल विभागको प्रारम्भिक जाँचले सर्ट सर्किटका कारण आगलागी भएको देखाएको छ। आगो होटलको पहिलो र दोस्रो तलामा पुग्यो भने धुवाँ पाँचौं तलामा फैलिएको थियो। पुलिस र अग्नि नियन्त्रकहरूले होटलबाट 22 जनालाई सुरक्षित रूपमा उद्धार गरे, जसमध्ये 9 जना बेहोस अवस्थामा फेला परे। घाइते सबैलाई रामपुरहाट मेडिकल कलेज तथा अस्पताल लगिएको थियो। धेरैलाई प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको थियो भने 2 जना अझै उपचाराधीन छन्। दुर्घटनापछि होटलमा बसिरहेका मानिसहरूले पछाडिको ढोका बन्द भएको आरोप लगाएका थिए, जसले गर्दा उनीहरूलाई बाहिर निस्कन गाह्रो भएको थियो। होटलमा भएका अग्नि नियन्त्रक उपकरण र आपतकालीन निकासी व्यवस्था तोकिएको नियम अनुसार थियो वा थिएन भन्ने कुराको पनि जाँच भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको वीरभूममा भएको आगलागी दुर्घटनामा ज्यान गुमाएकामा गहिरो दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। मानिक लामा, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङ नगरपालिका कर्मचारी युनियनले आज मासिक वेतन बढोत्तरीको माग गर्दै नगरपालिका परिसरमा धरना प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा कर्मचारी युनियनका प्रतिनिधिहरूले आफ्ना विभिन्न माग तथा समस्याहरू नगरपालिका प्रशासन समक्ष राखेका थिए। यसैबीच नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरी, ईओ अनि एफओले प्रदर्शनकारी प्रतिनिधि टोलीसँग बैठक गरी उनीहरूका समस्याबारे छलफल गरेका छन्। बैठकपछि नगरपालिका पक्षले प्रदर्शनकारी कर्मचारीहरूको मागलाई सकारात्मक रूपमा लिँदै भोलि बिहान 11 बजीसम्म सकारात्मक निर्णय लिने आश्वासन दिएको बताइएको छ। दार्जीलिङका सांसद राजु विष्टले आज गोरुबथान खण्ड अन्तर्गत जलढका झोलुङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुभयो। आफ्नो सम्बोधनमा श्री विष्टले भन्नुभयो, वर्षौंदेखि यस क्षेत्रले सरकारी राजस्वमा उल्लेखनीय योगदान पुर्याएको छ, तैपनि विकासले हाम्रा जनताको आवश्यकता अनुरूप गति लिन सकेको छैन। 80 वर्ष बितिसक्दा पनि यस क्षेत्रका धेरै गाउँहरूमा उचित सड़क, विद्यालय र अन्य आवश्यक पूर्वाधारको अभाव छ। उहाँले भन्नुभयो, मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भाजपा सरकारले यसलाई परिवर्तन गर्न अथक प्रयास गरिरहेको छ। सिलगढी कस्टम्स आयुक्तालयको निरोधी तथा गुप्तचर शाखाले विदेशी सुपारी तस्करी विरूद्ध लगातार अभियान चलाइराखेको छ। यसै अभियानमा उत्तर बंगाल सहित बिहारमा एक दर्जन भन्दा ज्यादा सुपारीले लादिएका ट्रकहरू पक्रिएको छ, जसको मूल्य लाखौं करोड़ौं रूपियाँ रहेको बताइएको छ। जफत गरिएको सुपारीलाई ल्याबमा जाँच गर्दा यो सुपारी खाने लायक नै नरहेको अनि यसमा क्यान्सर जस्तो प्राणघातक रोग हुने तत्वहरू रहेको भेटाइएको छ। क्षेत्रीय पर्यटन र स्वतन्त्रता दिवस समारोहलाई मध्यनजर गर्दै सार्वजनिक उत्साहलाई बढ़ावा दिन दार्जीलिङ हिमालयन रेलवेले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा 15वटा सेवा सवारी सञ्चालन गरेको थियो। प्रत्येक निर्धारित सेवामा उच्च यात्रुहरूको उपस्थिति देखियो, जसले प्रतिष्ठित न्यारो गेज पर्वतीय रेलवेको अनुभव गर्न उत्सुक घरेलु र अन्तर्राष्ट्रिय पर्यटकहरूको ठूलो आगमनलाई प्रतिबिम्बित गर्दछ। गीताञ्जली साहित्य संस्थान सेल्पुले 35औं नेपाली भाषा मान्यता दिवसको अवसरमा कालेबुङ जिल्ला गीत कोलबोङ गीत खोलाका साहित्यकार अर्जुन शर्मा निरौलालाई दोस्रो धर्मवीर रुम्बा साहित्य भूषण स्मृति पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि मुख्य समाचार। मुख्यमन्त्री शुभेन्दु अधिकारीले भर्चुअल माध्यमले कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत झोलुङमा डब्ल्यूबीएसईडीसीएलको सामाजिक जिम्मेवारी सहयोग सीएसआरका विभिन्न परियोजनाहरूको भर्चुअल माध्यमद्वारा उद्घाटन गर्नुभयो। पश्चिम बंगाल भाजपा अध्यक्ष समिक भट्टाचार्यले धेरै वर्षको संघर्ष, त्याग अनि बलिदानपछि राज्यमा भाजपा सरकार आएको बताउनु भएको छ। अलिपुरद्वारका सांसद मनोज तिग्गालाई भारतीय जनता पार्टीको राष्ट्रिय सचिवको पदमा नियुक्त गरिएको छ। वीरभूम जिल्लाको तारापीठमा रहेको एक होटलमा आज भएको भीषण आगलागीमा आठजना तीर्थयात्रीको मृत्यु भएको छ र दार्जीलिङ नगरपालिका कर्मचारी युनियनले आज मासिक वेतन बढोत्तरीको माग गर्दै नगरपालिका परिसरमा धरना प्रदर्शन गरेको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो।